यो देशको प्रधानमन्त्री हुने लाइनमा भएको मान्छे अब हुने पेशीमा रविजी निस्किनुहुन्छ। सर्वकालीन रूपमा चाहिँ रविलाई अदालत थुनिरहने भन्ने हुन्छ? मलाई लाग्छ अदालतबाटै छोड्ने पर्याप्त आधारहरू छ नि। काङ्ग्रेस एमाले नियुक्ति गरेका न्यायाधीश भए पनि उनले छोड्नुपर्छ। त्यही सूर्यबहादुर थापाले भनौँ न,
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
पार्लियामेन्टभित्र छलफल हुँदा आइजिपीदेखि लिएर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षको मान्छेले रवि निर्दोष छ भनेको छ।
उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन, देखिँदैन।
उनी पैसा उठाउने हुने अथवा सहकारीका सञ्चालक हुन्, केही हो। उनको कुनै सहकारीमा संलग्नता सदस्यता छ? केही पनि छैन भने छानबिनमा कसरी दुष्प्रभाव पर्छ?
हाम्रो प्रमाण ऐनले के भन्छ भने एकपटक बोलिसकेपछि त्यो बोलेको कुराबाट पछाडि फर्किन पाइँदैन भन्ने यो प्रिन्सिपल अफ स्टोपेल भन्ने छ। र सुशीला कार्की स्वयंले पनि उहाँले भन्नुभएको छ कि चाहिँ नि यो घुमाएको छ फिराएको छ, आज एउटा अदालत भनेको छ, अर्को अदालत भनेको छ। उनले चाहिँ नि जब भन्छन् कि रवि लामिछानेमाथि अन्याय भएको छ भनेर भन्छन् भने त्यसको त वेटेज हुन्छ नि, त्यसको त महत्त्व हुन्छ, त्यसको त चर्चा हुन्छ।
बाबुराम भट्टराई चाहिँ आउनु हुँदैन रासपामा, किनकि उहाँ टेस्टेड भइसक्नुभयो भन्ने छ।
काङ्ग्रेस एमाले र माओवादी विरुद्ध चाहिँ नि सङ्गठित हुने यो अभियानमा चाहिँ अभियानको एउटा अंश म पनि हुन्छु भनेर उहाँले भन्नुभएको छ भने त्यो हदसम्म ठिकै छ। बालेन शाहलाई प्रधानमन्त्री नै हुनुहोस् भनेर भने हो नि। पार्टी पनि सबै खराब, मित्र राष्ट्रहरू पनि सबै खराब, उनले कसैलाई इष्ट राखेका छैन। जुन लवज प्रयोग भएको छ त्यो चाहिँ नि स्तरहीन पनि थियो। अब मान्छेहरूले भन्छन् मादक पदार्थ पिएर बोलेको, तर होल त्यो युवा पङ्क्ति जसले उसमाथि भरोसा गरेको छ उनीहरूलाई यसले कति चोट पुर्यायो होला, यसले कति क्षति पुर्यायो होला।
बालेन एक हिसाबले एउटै कोठामा बसिराख्ने, स्ट्याटस लेखेर चाहिँ महानगर चलाउने, कुलमान घिसिङ गएर त्यो समस्या समाधान गर्नुभयो।
पार्टीभन्दा राजै ठिक छ भन्ने भयो भनेदेखि राजा आउनु पनि सक्छ। अहिले एउटा ठुलो भुइँचालो आएको छ राजनीतिमा। काङ्ग्रेस पार्टी पनि दुई ठाउँमा छ र प्रचण्डजीको घरमा आगो लगाएपछि उहाँको घरमा चाहिँ थुप्रिएको पैसा, झलनाथहरूको कुरा चाहिँ घनश्यामहरूको कुरा चाहिँ के हो भने हामी माओवादीसँग मिसिन किन जाने। अब एमालेमा त के भएको छ भने आजको परिस्थितिको निमित्त प्रमुख रूपले तपाईँ नै जिम्मेवार हो र केपी ओलीका विरुद्धमा चाहिँ एउटा फाइट टु फिनिसवाला भनौँ न, एउटा युद्ध स्तरको चाहिँ नि विवाद छ। एकले अर्काका विरुद्धमा अर्कोले अर्काका विरुद्धमा लागेर भाँडभैलोको स्थिति सृजना हुने भयो भनेदेखि राजनीतिले एउटा नयाँ मोड लिन्छ, अहिलेको सरकार पनि असफल हुन्छ। यदि यो संविधान छ भने यो सरकार अवैध हो, यदि यो सरकार वैध हो भनेदेखि संविधान छैन। अहिलेको सरकार मान्दिनँ भनेर त कसैले भन्न सकेको छैन, यसले यो गर्न सक्दैन भनेको छ। केपी ओलीजीलाई संसद विघटन गर्दाखेरि त खुसी हुनुपर्ने हो। दुर्गा प्रसाईले त्यो सबै कुरा कुनै पार्टी विशेषलाई कुनै नेतालाई कारवाही गर्छु, त्यसलाई लगेर चाहिँ झुन्ड्याइदिन्छु होइन, त्यसलाई चाहिँ मैले टुनीखेलमा, त्यो कुरा कुनै राजनीतिक कुरा होइन। त्यसले चाहिँ के गर्छ भने वातावरण बिगार्छ होइन, र चाहिँ नि मान्छेलाई उत्तेजनामा ल्याउँछ। उत्तेजनामा ल्याउने भनेको विध्वंसतर्फ जाने हो।
नमस्कार, म सगुन चपाई। आज म त्यस्तो व्यक्तिसँग कुरा गर्दैछु जो लामो समय नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुभयो। काङ्ग्रेसले आफ्नो विचार बिर्सेपछि उहाँले केही समय स्वतन्त्र रहेर आफ्ना अभिव्यक्ति दिनुभयो र स्वतन्त्र उम्मेदवारी समेत दिनुभयो। हालसालै उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ सल्लाहकारमा पनि नियुक्त हुनुभएको छ। पेसाले उहाँ प्राध्यापक हुनुहुन्छ एवं वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। इमान्दार र निष्ठाको राजनीतिको वकालत गर्दै आउनुभएको छ उहाँले। उहाँलाई हामीमाझ बेला बखतमा तपाईँहरूले देखिरहनु भएको पनि छ। चर्चित राजनीतिक विश्लेषक जगन्नाथ पौडेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ जगन्नाथ पौडेलजी यहाँलाई।
धेरै धेरै धन्यवाद सगुन भाइ।
आराम हुनुहुन्छ?
ठिक छ,
तपाईँसँग निरन्तर जस्तो कुराकानी भइरहेछ।
ठिक छ, स्वाभाविक छ।
जस्तो अब समसामयिक राजनीतिक घटनाक्रमकै विषयमा अगाडि बढौँ। अहिले चर्चा परिचर्चामा रहेको मध्यरातमा आएको बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले मध्यरातमा स्ट्याटस लेख्नुभयो र उहाँले चाहिँ एक हिसाबले अहिलेसम्म कमाउनु भएको जुन एउटा पपुलारिटी थियो लगभग गुमाउने चरणमा हुनुहुन्छ उहाँ। तपाईँले उहाँको स्ट्याटस पढ्नुभयो होला,
मैले पढेँ।
कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो दुर्भाग्यपूर्ण छ। पहिलो कुरा त अब आजभोलि यो मिडिया ह्याक गर्ने पनि छ, बालेन शाह स्वयंले गरेको हो होइन भन्ने बारेमा चाहिँ एउटा कन्फर्मेसन भएपछि त्यसका बारेमा टिप्पणी गर्नु परिपक्व हुन्छ। तर सरसर्ती हेर्दाखेरि सुन्दाखेरि त्यो अस्वाभाविक लाग्छ। त्यो कुनै हिसाबले पनि त्यसको औचित्य पुष्टि हुँदैन। उनले बोलेको कुरा, बोलेको लवज भाषा त्यो मान्छेले चाहिँ नि सबै मान्छेले बोल्न पनि सकिँदैन। उनले जुन भाषा प्रयोग गरेका छन् त्यो चाहिँ नि सबै मान्छेले, सुसंस्कृत मान्छेले बोल्ने कुरा होइन। एउटा त्यो। अर्को, उनले बोलेको कुराले उनलाई जति क्षति पुगेको छ, मलाई लाग्छ त्योभन्दा बढी चाहिँ नि क्षति काठमाडौँ महानगरपालिकाका मेयरका हिसाबले, काठमाडौँवासीका हिसाबले, काठमाडौँमा भरोसा गरेका मान्छेहरूको निमित्त त्यसले अझ बढी क्षति पुर्याएको जस्तो मान्छु म। उनी त व्यक्ति हुन् होइन, उनलाई चाहिँ नि अब मान्छेहरूले भन्छन् मादक पदार्थ पिएर बोलेको भन्ने पनि हुन्छ, लागु पदार्थको कुरा पनि आइराखेको छ।
लागु पदार्थ सेवन गरेर
अब ती सबै कुरा डिटेलमा आएपछि अझ बढी क्लियर होला। तर त्यो तहको मान्छेले जहाँ जहाँ चाहिँ नि बाहिर उसको पपुल्यारिटीको चाहिँ नि ग्राफ माथि भएर पपुल्यारिटीको चाहिँ नि उसको कारणले उनलाई महानगरपछि यो देशको समग्र नेतृत्वमा ल्याउनका निमित्त उपयुक्त पात्रको रूपमा उनलाई टिप्पणी पनि भइरहेको थियो। अब जेनजीको पछिल्लो विद्रोहपछि त बालेन शाहलाई प्रधानमन्त्री नै हुनुहोस् भनेर भने हो नि। देशको प्रधानमन्त्री हुने भनेर प्रस्तावित गरेको मान्छेको जुन अभिव्यक्ति आयो त्यो त अत्यन्त अशोभनीय छ। त्यो चाहिँ नि सुन्ने मान्छेका लागि पनि उनका लागि पनि त्यो राम्रो छैन। अर्को कुरा के छ भने उनले कसैलाई इष्ट राखेका छैन। राजनीतिमा चाहिँ के हुन्छ भने पक्ष विपक्ष पनि हुन्छ, तर सबैसँग सबैलाई खराब, पार्टी पनि सबै खराब, मित्र राष्ट्रहरू पनि सबै खराब होइन, अनि चाहिँ नि तपाईँको शक्ति राष्ट्र पनि खराब भनेर नेपाल जस्तो मुलुकको एउटा युवा अग्रगतिको निमित्त कदम हालेको मान्छे उसले त्यस किसिमको व्यवहार गर्दाखेरि चाहिँ मलाई लाग्छ उसलाई हुने नोक्सान त हुन्छ नै, तर होल त्यो युवा पङ्क्ति जसले उसमाथि भरोसा गरेको छ उनीहरूलाई यसले कति चोट पुर्यायो होला, यसले कति क्षति पुर्यायो होला, त्यो हामीले खालि कल्पना गर्न सक्छौँ। तर अब ग्रेजुअली थाहा हुन्छ त्यो कुरा कति सत्य हो, कति उनले चाहिँ नि यथार्थमा आधारित भएर बोले
फेरि तत्कालै हटाइहाले पनि।
होइन, तत्काल हटायो, उसलाई रियलाइजेसन पनि भयो होला। एनिवे त्यो चाहिँ राम्रो कुरा थिएन र त्यो जुन लवज प्रयोग भएको छ त्यो चाहिँ नि स्तरहीन पनि थियो, स्तरहीन पनि थियो। त्यो कुरा मैले बोले पनि, तपाईँले बोले पनि, जोसुकैले बोले पनि त्यो तहको चाहिँ नि अभिव्यक्ति तपाईँ हाम्रो हुँदैन थियो, जुन कुरा अहिले बालेन शाहले गरे।
एटलिस्ट देशको नेतृत्व गर्छु भनेको मान्छेको चाहिँ त्यस्तो हुँदैन थियो, हुनु हुँदैन थियो। जस्तो अब तपाईँले अहिले भर्खरै पनि थोरै प्रसङ्ग उठाउनु भयो लागु औषधको कुरा होइन। अब उनको ब्याकग्राउन्ड हेर्दा पनि अलिकति ऱ्याप म्युजिकतिर उनको लगाव, त्यही विधाबाट उनी आएका, अनि ऱ्यापलाई चाहिँ अलिकति नेपाली समाजमा अलिकति त्यस्तो ठिक
ठिकै ठिकै भन्ने छ नेपाली समाजले चाहिँ नि यो माने समाज अनुकूलको काम होइन भन्ने इम्प्रेसन छ।
इम्प्रेसन छ। तथापि उनको गीतहरूमा त त्यस्तो थिएन होइन। अब कसरी उनले यो कुरा जुन दाग लगायो, कसरी चाहिँ उन्मुक्ति पाउला यो कुराबाट, अथवा के होला अब यसपछिको कदम?
अब यो सुरु सुरुको बाहिर आएको कुरा छ, त्यसमा प्रतिक्रियाहरू व्यापक रूपमा नेगेटिभली चाहिँ नि मान्छेले टिप्पणी गरिराखेका छन्। अब यो कसरी अगाडि बढ्छ भन्ने कुरा उनले कसरी आफूलाई फेरि प्रस्तुत गर्छन् त्यसपछि चाहिँ नि मलाई लाग्छ अरू धेरै कुराहरू क्लियर होला।
जस्तो अब नेता भनेको चाहिँ जनता माझ भिज्ने खालको हुनुपर्छ, जनताका समस्या बुझ्ने खालको हुनुपर्छ, जनतामा चाहिँ रहने खालको हुनुपर्छ भन्ने छ एउटा धारणा विश्वव्यापी रूपमै भन्दाखेरि। तर चाहिँ बालेन एक हिसाबले एउटै कोठामा बसिराख्ने, स्ट्याटस लेखेर चाहिँ महानगर चलाउने जस्ता क्रियाकलाप गरिरहनु भएको छ। अब मेयर हुने बित्तिकै उहाँ पहिलोचोटि बञ्चरो डाँडा जानुभएको थियो।
त्यहाँको मान्छेहरू एकदमै असन्तुष्टि छन् मेयर बालेनप्रति। बालेन हराएको सूचना लगायतका पोस्टरहरू हामीले देखिरहेछौँ सामाजिक सञ्जालमा। हिजो मात्र काठमाडौँ महानगरपालिकाले फोहोर अब ननिकाल्नु भनेर सूचना निकालेको थियो, तर आज कुलमान घिसिङ गएर त्यो समस्या समाधान गर्नुभयो होइन। अनि बालेन चाहिँ यसमा प्रत्यक्ष रूपमा देखिनु भएन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, तर हिजोको घटनाको प्रभाव होला भन्न ठान्छु म, किनभने ऊ चाहिँ नैतिक रूपबाट उसले फेस गर्नलाई, पिपुललाई फेस गर्नलाई समस्या भयो। अनि अब उसको मन्त्रालयसँग जोडिया मन्त्रालय हो नि त, ऊर्जा मन्त्रालय एक हिसाबले भनौँ न, ऊर्जा मन्त्रालय पनि होला, सहरी विकास पनि उनको कुलमानको उसमा नै पर्छ क्यारे। त्यस हिसाबले चाहिँ नि कुलमानले ठिक छ, म एउटा क्याबिनेट मन्त्रीका हिसाबले म ह्यान्डल गर्छु, म गएर हेर्छु भने पनि हुनसक्छ, बालेनसँग कोअर्डिनेसन गरेर गएको पनि हुनसक्छ। त्यो कुरा चाहिँ
अलिकति जिम्मेवारीबाट पन्चेको जस्तो देखियो।
ऊ चाहिँ नि ऊ स्वयं जानुपर्ने, किन डाइरेक्टली उसको जिम्मेवारीभित्र पर्ने कुरा हो। तर ऊ नगएको कारणले गर्दाखेरि चाहिँ ऊ पर्दा पछाडि बसेर वा ऊ आफ्नै कारणले गर्दा एउटा गिल्टी फिल गरेर मन्त्रीसँग हारगुहार गरेर ल तपाईँ गएर मिलाइदिनुहोस् भने पनि हुनसक्छ।
जस्तो अस्ति मात्र प्रधानमन्त्री सुशीला कार्कीले सम्पादकहरूसँग कुरा गर्नुभयो होइन, बालेनसँग पनि कुरा हुने उहाँले बताउनु भयो। तर चाहिँ उहाँले के भन्नुभयो भन्दा बालेन शाह चाहिँ आफ्नै पाराको मान्छे रहेछ, उसले चाहिँ आफ्नो कुरा चाहिँ सुनाउने तर अरूको कुरा नसुन्ने भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? जस्तो अहिलेको सरकारै बालेन शाहले बनाएको भन्ने खालको थियो एक हिसाबको मान्छेहरूको दिमागमा, तर चाहिँ उहाँ चाहिँ अलिकति कस्तो कस्तो व्यक्तित्व यो अभिव्यक्तिपछि पनि
अनि त्यसको पक्ष विपक्षमा तर्कहरू मान्छेका हुन्छन्। अब कामको चापले गर्दाखेरि अलि रियाक्टेड हुने पनि हुन्छ। र सबैभन्दा ठुलो कुरा र महत्त्वपूर्ण कुरा के हो भने अहिलेको प्रधानमन्त्री सुशीला कार्की जुडिसियरीमा काम गरेर, पहिला वकालत गरेर त्यसपछि चाहिँ न्यायाधीश भएर काम गरेका मान्छे। न्यायाधीश भएर काम गर्ने भनेको चाहिँ यो जनतासँग चाहिँ नि आबद्ध हुने होइन, इन्टरेक्सनमा रहने, समागममा चाहिँ नि रमाउने त्यस्तो खालको त्यो पद होइन न्यायाधीश हुने पद। वकालत गर्ने कुरा पनि के हुन्छ भने आफ्नो क्लाइन्ट आफू अदालत, त्यो पनि एउटा सीमित चाहिँ नि त्यसको सम्पर्क गर्ने त्यसको दायरा हुन्छ। अब सुशीलाजीको के हुनसक्छ भनेदेखि अब कामको धेरै बोझ भयो, अनि हाम्रो मिडियाले पनि के हुन्छ भने दिन होस् रात होस् होइन, अब मिडियालाई चाहिँ नि प्रधानमन्त्रीले केही भनिदिनुहुन्छ भन्ने अपेक्षाका कारणले मिडियाले घेरा हालेकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा ह्युमन नेचर पनि हो। र मलाई लाग्छ उहाँ राजनीतिक हिसाबले चलखेल गरेर जनतासँग भिजेर जनताको दुःख सुखसँग चाहिँ नि हातेमालो गरेर वा जनताले गर्ने आलोचना समर्थन यो किसिमको राजनीतिबाट अलग भएर एउटा पेसामा बस्या, त्यसपछि चाहिँ नि त्यस्तै प्रकृतिको अझ त्योभन्दा बढी क्लोज भएर काम गर्नुपर्ने जुडिसियरीमा बसेका मान्छे भएको हुनाले उनमा चाहिँ नि त्यो रियाक्सन आयो होला भन्न ठान्छु म।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अब एउटा खालको वैकल्पिक धारको नेतृत्व गर्न खोजिरहेछ, विभिन्न बेलाहरू पनि आयोजना गरिरहेछ, संवाद गरिरहेछ वैकल्पिक धारमा उभिएका नेता व्यक्तिहरूसँग। उसले अस्ति एउटा कार्यक्रम आयोजना गर्यो, त्यसपछि अब सकेसम्म चुनाव अगाडि नै मिलेर जाने नत्र चुनावी एकीकरण गर्ने भनेर तपाईँले केही समय अगाडि गर्नुभएको विश्लेषण अनुसारै यो भइरहेछ एक हिसाबको। अब मान्छेले आम रूपमा कस्तो टिका टिप्पणी गर्न थाले भन्दा जस्तो त्यसमा अलिकति बाबुराम भट्टराईको सक्रियता देखेर चाहिँ मान्छेले होइन बाबुराम भट्टराई चाहिँ आउनु हुँदैन रासोपामा किनकि उहाँ टेस्टेड भइसक्नुभयो भन्ने छ। जस्तो तपाईँको के छ यो विषयमा धारणा?
होइन, यो आम मान्छेको मनोविज्ञान हो त्यो। बाबुरामजी के भयो भने बाबुरामजी चाहिँ उहाँको लोकतन्त्रका प्रति उहाँको प्रतिबद्धता अब पछि बिस्तारै लोकतन्त्रका प्रति म प्रतिबद्ध छु भन्ने कुरा आयो, तर उहाँको विगत चाहिँ नै आलोचना मुक्त छैन। उहाँले चाहिँ नि तपाईँको माओवादी पार्टीमा भएर होइन, माओवादी पार्टीको जनसरकारको प्रमुख भएर उहाँले 10 वर्ष जङ्गलमा बसेर बाहिर बसेर होइन, द्वन्द्वमा रहेर भनौँ प्रचण्डसँग मिलेर वा नमिलेर उहाँले चाहिँ नि नेपालमा यो कथित जनयुद्ध सञ्चालन गर्नुभयो र त्यो जनयुद्धमा निर्दोष मानिसहरू मारिए, होइन, निर्दोष मानिसहरू मारिए र त्यसको उपलब्धि पनि खासै भएन। उपलब्धि भएन भने मतलब कस्तो छ भने गणतन्त्र स्थापित त भयो, तर माओवादीले भनेको गणतन्त्र होइन। माओवादीले भनेको गणतन्त्र माओवादीको डकुमेन्टबाटै देखिन्छ कि जनगणतन्त्र स्थापित गर्ने, होइन, जनवादी केन्द्रीयतामा आधारित राजनीति गर्ने उनीहरूको मूल कुरा हो। त्यो मूल मुद्दा छोडेर चाहिँ म अब माओवादी रहिनँ भनेर नयाँ शक्तिको गठन गरेर त्यसबाट फेरि उहाँले ट्रान्सफर्म हुँदै अब म डेमोक्रेट भएँ भनेर उहाँले भन्नु त्यो हदसम्म मान्छे परिवर्तित हुने स्वभाव मान्छेमा हुन्छ, त्यो क्षमता पनि हुन्छ, त्यो उहाँले गर्नुभयो, नराम्रो छैन। तर उहाँको विगत हेर्दाखेरि नेपाली जनताले भरोसा गर्नुपर्ने खालको उहाँको काम कारबाही होइन। यद्यपि अब उहाँ अलिकति एकाडेमिक मान्छे भएको हुनाले अलिकति रियलाइजेसन पनि छ, आत्मालोचना गरे पनि छ, हिजो गल्ती भयो भनेर भने पनि छ। गल्ती यस्तो तपाईँ गर्ने जसले त्यसले कुनै क्षतिपूर्ति नै नहुने अनि पछि गएर चाहिँ मैले गल्ती गरेँ भइहाल्यो भन्ने होइन। एकछिनको लागि उदाहरणको लागि कुनै मान्छेलाई मार्ने मारेको चाहिँ गल्ती भयो बडा भनेर उन्मुक्ति पाउने त्यस्तो त हुँदैन नि। त्यसो भएको हुनाले फन्डामेन्टल्ली उहाँहरूले जुन प्रकारको सशस्त्र सङ्घर्ष गर्नुभयो त्यो चाहिँ नै निष्फल भयो। त्यसले जनवादी सत्ता पनि कायम भएन। यो गणतन्त्र, यो अहिलेको लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने कुरा त दरबार हत्याकाण्डपछि स्वतः त्यो चाहिँ नै मलाई लाग्छ त्यो गणतन्त्रको बाटोमा हिँडेकै थियो राजनीति। त्यसमा माओवादीको केही हदसम्म चाहिँ माओवादीको पनि संलग्नता थियो, सहयोग थियो। माओवादीलाई केही हदसम्म चाहिँ त्यसमा जस दिन सकिन्छ। तर माओवादीले जुन उद्देश्यका निमित्त चाहिँ आन्दोलन गरे वा सङ्घर्ष गरे वा व्यक्ति विरुद्ध चाहिँ नि यो अभियान चलाए, होइन, यो युद्धको नाममा चाहिँ नरसंहार गर्ने जस्तो जुन कुरा भयो, अब त्यसले लक्षित गरेको राजनीति त यो होइन। त्यसकारणले त्यो पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ नि बाबुरामजीसँग चाहिँ मान्छेको धेरै गुनासो छ, धेरै चाहिँ नि उनका काम कारबाहीप्रति मान्छेको असहमति पनि छ, उनलाई चाहिँ नि तपाईँको मान्छेले बहिष्कार गर्ने त्यस्तो पनि स्थिति छ। तर अब मान्छेले गल्ती गरे, मैले अब म सच्चिन पनि तयार छु, म मिलेर जान पनि तयार छु भनेर भन्ने पनि छुट हुन्छ मान्छेलाई। त्यो हदसम्म चाहिँ बाबुरामजीको ठिकै छ। तर बाबुरामजीलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अफिसियल्ली राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने त्यो किसिमको चाहिँ नि अवस्था यो होइन होला। उनले आफ्नो पार्टी यो अहिलेको यो चाहिँ नि तरल राजनीतिमा खास गरेर काङ्ग्रेस, एमाले र माओवादी विरुद्ध चाहिँ नि सङ्गठित हुने यो अभियानमा चाहिँ अभियानको एउटा अंश म पनि हुन्छु भनेर उहाँले भन्नुभएको छ भने त्यो हदसम्म ठिकै छ।
चुनावी एकीकरण भन्ने कुरा हो त्यो।
चुनावमा गएर चुनावमा जाने, चुनावमा जानका निमित्त हातेमालो गर्ने वा यो पावर सेयर गर्ने, अब त्यो केही हदसम्म चाहिँ अब राजनीतिमा त्यो चल्छ, होइन। तर अब त्योभन्दा बढी चाहिँ नि बाबुरामजीलाई धेरै महत्त्व दिनुपर्छ भन्ने त्यस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो बाबुराम भट्टराईकै कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बैठकमा पनि के भन्नुभयो भन्दा अब एउटा राजसभाको मुख्य नेताको जसरी नै अब रविलाई चाहिँ जेलबाट निकाल्ने, रविकै नेतृत्वमा जाने, हामी अरूको होइन, रविकै नेतृत्वमा जाने भन्नुभयो। यो धारणालाई चाहिँ कसरी बुझ्नु होला?
होइन, उहाँले आफ्नो दुनो सोझ्याउनका निमित्त, आफ्नो सेफ साइडमा बस्नका निमित्त उहाँले भने हो। त्यो मान्छेमा त्यो स्वाभाविक प्रवृत्ति हुन्छ पनि, आत्मरक्षाको निमित्त के गर्ने भन्ने हुन्छ। अब रविजीको जहाँ तक कुरा छ, मैले तपाईँलाई योभन्दा अगाडि पनि मैले भनेको छु, अरू मिडियामा पनि मैले भनेको छु, रविजीमाथि लागेका आरोपहरू स्थापित हुन सकेका छैनन्, नम्बर एक। होइन, सहकारीको कुराको मूल आधार भनेको संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनमा सहकारीको पैसा अपचलन गरेको भनेकै छैन। यो उसलाई आलोचना गर्ने मान्छेले पनि, मन नपराउने मान्छेले पनि, कुरा काट्ने मान्छेले पनि समर्थन गर्ने मान्छेले पनि हेर्ने कुरा के हो भने त्यो प्रतिवेदन हो। त्यो प्रतिवेदनले उनलाई कहीँ छोएको छैन।
केपीओलीले पनि भनेकै हुन्, प्रचण्डले पनि भने।
सबैले भनेका हुन्, पुलिसको आइजिपीले भनेका हो होइन। यो एउटा त्यसको फेरि अलगै सन्दर्भ के छ भने यो राजनीतिमा आउनुभन्दा अगाडि भएका घटनाहरूलाई चाहिँ नि तपाईँको अहिले उठाएर अनि त्यसैमा अत्तो थापेर यसलाई दुःख कसरी दिन सकिन्छ भन्ने आधारमा चाहिँ यो गरे हो होइन। संसदीय समिति गठन भएको, त्यो संसदीय समितिले चाहिँ प्रतिवेदन दिनु परेको, यी सबै कुराहरू हुन्। अब त्यसको अलावा सङ्गठित अपराधको कुरा, सम्पत्ति शुद्धिकरणका कुरामा त उनको कहीँ कुनै संलग्नतै हुँदैन। यदि उनको संलग्नता हुने हो भने अहिले भएका मान्छेहरू त मलाई चाहिँ अस्ति 24 गते नै 2 दर्जन मान्छेलाई पक्राउ गरेर जेलमा हाल्नु पर्थ्यो। हामीले विधिको शासन भनिरहेको छौँ नि। विधिको शासन भन्ने एउटा मान्छेले चाहिँ अब दण्डित हुनुपर्ने, एउटा व्यक्तिलाई चाहिँ लगेर चाहिँ तपाईँले निर्ममतापूर्वक थुन्ने होइन, बाँकी अरूलाई छुट दिने त्यो त हुन सक्दैन। त्यो त आम विद्रोह हुनसक्छ नि भोलि, यो कति ठाउँमा त्यस्तो भए पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने रविजी छुट्ने कुरा त मैले तपाईँलाई भने सरकारले मुद्दा फिर्ता लिएर पनि अदालतले पनि फास्ट ट्र्याकबाट अब अहिले पुनरावेदनमा उच्च अदालतमा चाहिँ तपाईँको बुटवल बेन्चमा होला सायद, उच्च अदालतमा अहिले मुद्दा पेशीमा छ। त्यो उच्च अदालतले त्यहीँ उसले अहिले छोड्नुपर्छ भन्ने होइन, मुद्दा फैसला गरेर बाहिर आउनलाई समय लाग्छ होला, प्रमाण बुझ्ने कुराहरू होला, के होला कसो होला। तर धरोटीमा बसेको मान्छेलाई चाहिँ छुट्नका निमित्त त मलाई चाहिँ अदालतबाटै छोड्ने पर्याप्त आधारहरू छ नि, पर्याप्त आधारहरू छ। अदालतले चाहिँ अरू सहकारीमा संलग्न भएका, सहकारीको चाहिँ रकम अपचलन गरेका, सहकारी संस्थाको सञ्चालक भएका मान्छेहरूलाई फटाफट अदालतले छोडिराखेको छ। त के सधैँ सर्वकालीन रूपमा चाहिँ रविलाई अदालतले थुनिरहने भन्ने हुन्छ? काङ्ग्रेस एमाले नियुक्ति गरेका न्यायाधीश भए पनि उनले छोड्नुपर्छ, स्थिति त्यो छ होइन। त्यो एउटा प्रक्रियाबाट आउने कुरा छ। अब त्यसको विकल्पको रूपमा चाहिँ सरकारले मुद्दा फिर्ता लिने कुरा होला, आम माफीमा जाने कुरा होला। त्यसो भएको हुनाले रविजी बाहिर आउने कुरा एउटा निश्चित प्रक्रियाबाट आउने हो। अब त्यसमा बाबुरामजीको निकाल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ भनेदेखि नराम्रो कुरा केही भएन। तर उहाँले जसरी ठाडो हिसाबले निकाल्ने भनेर भनिराख्नु भएको छ त्यति सहज र त्यो उहाँले भन्ने बित्तिकै भइहाल्ने भन्ने कुरा होइन। हामी त्यो प्रक्रियामा छौँ। उहाँ मलाई चाहिँ उच्च अदालतको चाहिँ तपाईँको यो बुटवल बेन्चले अब यो सँगै राखेर चाहिँ नि मुद्दा हेर्ने भनेको छ होइन। अर्को पेशीमा चाहिँ मलाई लाग्छ रविजी छुट्नु होला, छुट्नु पर्ने हुन्छ। मैले तथ्यको आधारमा भने, प्रमाणको आधारमा भने, अदालतले अब पनि पूर्वाग्रह राखेर अब पनि यो चाहिँ नि माथि हामीलाई नियुक्ति गर्ने मान्छेहरूले चाहिँ हामीलाई भनेका छन् भनेर नियुक्ति भएका मान्छेको चाहिँ नि तपाईँको गेडी फुस्किसक्यो, उनीहरू भागाभागमा छन्। अब के को चाहिँ उनले नियुक्ति गरेको आधारमा चाहिँ नि जागिर खाएको भनेर चाहिँ न्यायाधीशले अन्यथा गर्ने भन्ने कुरा आउँदैन। मलाई लाग्छ फेयर जस्टिस गर्ने हो भने अब हुने पेशीमा रविजी निस्किनुहुन्छ
के के कारण देखाएर, तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, आफै पनि तपाईँको अहिलेका न्यायाधीशहरूलाई पढाउनु पनि भएको छ, तपाईँले के के आधार दिएर चाहिँ छोड्न सकेला अहिलेको यो अवस्थामा?
होइन। अहिले त सिम्पल कुरा छ, मुद्दा पछि फैसला हुँदा जे ठहर छ त्यो हुने गरिकन हाललाई थुनामा राखेर यो व्यक्ति रवि लामिछाने व्यक्ति कहीँ भागेर जाने पनि होइन, रवि लामिछाने व्यक्ति योभन्दा अगाडि भागेर गएको पनि होइन, रवि लामिछाने व्यक्ति धरोटीमा छोड्दाखेरि पनि पोखराले चाहिँ धरोटीमा 65 लाखमा छोड्दाखेरि बाहिरै छोडेको थियो। काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन जाने भने दिन उपस्थित हुन गएको हो, उनले आफैले पनि भनेका छन्। अर्को कुरा के छ भने यो देशको प्रधानमन्त्री हुने लाइनमा भएको मान्छे देश छोडेर बाहिर जान्छ, अर्को कुरा। तेस्रो र महत्त्वपूर्ण कुरा के छ भने उनलाई कसुरदार ठहर गर्ने आधार प्रमाणहरू वस्तुगत रूपमा छैन कि। रविलाई मन नपराउने मान्छेले पनि यो कुरा मानेको छ। रविलाई मन नपराउने मान्छे, रविले दुःख पाओस् भन्ने मान्छेले पनि के भन्छन् भने त्यही सूर्यबहादुर थापाले भनौँ न, संसदीय समितिको चाहिँ संयोजक भएर काम गरेको एमालेको सांसद सूर्यबहादुर थापाले उनीहरूले भनेको छ सहकारीको पैसा लिएर गएको उनले चाहिँ सहकारीमा संलग्न भएको, सहकारीको कुनै पदमा बसेको भन्ने देखिँदैन। त्यसो भएर सहकारीको रकम अपचलन भन्ने कुरामा चाहिँ उनलाई हामीले कहीँ कुनै हिसाबले पनि उनलाई अभियोग लगाउन सक्दैनौँ। तर सहकारीको पैसा अरू कसैले ल्याइदियो, गोर्खा मिडियाको कुरा आउँछ फेरि होइन, अरू कसैले ल्याइदियो, कसैले लिएर आएको पैसा होइन, कसैले लिएर आएको पैसा चाहिँ नि उनले बाँडे एउटा पदीय जिम्मेवारीका हिसाबले, त्यो त चाहिँ नि तपाईँको उनलाई थुन्नका निमित्त आधार हुँदैन। अझ उनलाई चाहिँ नि अदालतले धरोटी मागेर तारिकमा छोड्ने भनेको छ, सित्तीमा छोड्ने त अगाडि पनि भनेको छैन नि जिल्ला अदालतहरूले। चितवनले भन्नुहोस्, बुटवलले भन्नुहोस् या पोखराले भन्नुहोस्, सबै अदालतबाट चाहिँ धरोटी मागेको छ।
तर
त्योभन्दा अगाडि बढेर हेर्दाखेरि चाहिँ अहिले जुन बहस भइराखेको छ, छलफल भइराखेको छ, उच्च अदालतबाट छुटकारा पाउनुपर्छ भनेर भन्ने जुन कुरा आइराखेको छ, त्यसमा पनि के भनिएको छ भने मलाई तोकेको बिगो होइन, सम्भावित रूपमा मैले तिर्नुपर्ने सम्भावित रकम म धरोटी राखेर म छुटकारा पाऊँ भनेको छ। त्यसमा के दोष छ? कहाँ छ आधार उनलाई थुनेर राख्ने? त्यस्तो त मलाई लाग्दैन। त्यसो भएको हुनाले यो कुरा के छ भने यो आम मान्छेले बुझ्या पनि छ। हेर्नुहोस्, आम मान्छेले बुझ्या छ। म तपाईँलाई बाई the way बताउँ, अस्ति म काठमाडौँ भएको बेला हाम्रो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीजी, अब अहिले उहाँ एक प्रकारले शताब्दी पुरुष पनि हुनुहुन्छ, 100 वर्षको हुनुहुन्छ होइन। अब हाम्रो 20औँ 30औँ 40औँ वर्षदेखि अगाडिदेखि कि सम्पर्क छ। अब उहाँको छोरी माने अधिवक्ता छन्, जसलाई मैले पढाएको पनि हो होइन। मैले भण्डारीजीसँग चाहिँ यो कुरा सेयर गर्दाखेरि भण्डारीजीले पनि भन्नुभयो, त्यो रवि लामिछाने मान्छेलाई दुःख दिएका छन्, उनलाई छुटाउनुपर्छ, मैले पनि उसको पक्षमा सही गरेको छु भन्नुभयो उहाँले। भण्डारीजीलाई यो दुनियाँमा केही लिनु छैन, कुनै पदमा बस्नु छैन, कुनै स्वार्थ छैन, उहाँले किन पक्ष लिनुभयो? सिम्पली because कि उहाँको चाहिँ ब्रह्मले यो अन्याय भएको छ, फलानालाई थुन्नु नाजायज हो भन्ने लागेर नै उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि सर्वोच्चको चाहिँ पूर्व न्यायाधीश बलराम केसीजीले सही गर्नुभयो, निर्दोष छ, यो अन्याय भयो भनेर।
अहिले हालका प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक मिडियामा नै
सुशीला कार्कीले गर्नुभयो तपाईँको चाहिँ नि
सुधीर शर्माको इन्टरभ्यूमा भन्नुभएको छ उहाँले
होइन, सबैतिर सबै मान्छेहरूले भने
प्रधानमन्त्री हुनुभन्दा अगाडि।
होइन, भीमार्जुन आचार्यले सही गरेको छ, उनले भनेको छ, उनी तटस्थ मान्छे हुन् नि, कहीँ कसैको पक्ष लाग्ने मान्छे होइन। त्यसो भएको हुनाले परिस्थिति पनि उनलाई थुनेर राखिरहने छैन। राजनीतिक कारणले त झन् उनले चाँडो बाहिर निस्किनुपर्छ। अब यो कुरामा जोसुकैले समर्थन गरे पनि हामीले धन्यवाद दिने कुरा छ, त्यसमा के छ र?
जस्तो अब थोरै यही विषयमा नै कोटाउँ होइन, उहाँले चाहिँ हिरासतबाट एउटा चार बुँदे सन्देश दिनुभयो होइन, सरकारको धारणा माग्नुभयो, खासमा के के भन्न खोज्नु भएको थियो त्यो ठ्याक्क बुझाइदिनु न।
होइन, उहाँले भने चाहिँ अघिल्लो सरकारले पूर्वाग्रह राख्यो, मलाई थुन्यो भन्ने उहाँको भनाइ हो। पूर्वाग्रह राखेर प्रतिशोध लिएर प्रतिशोध साधेको हो भन्ने अरू मान्छेहरूको पनि भनाइ छ, हाम्रो पनि भनाइ छ। प्रतिशोध भएको भन्ने कुराको आधार के हो भनेदेखि लाग्न नपर्ने मुद्दा लगाउने होइन, थुन्न नपर्ने ठाउँमा थुन्ने होइन, एउटा अदालतमा मुद्दा गरे हुनेमा दुई तिनवटा चारवटा पाँचवटा मुद्दा पाँचवटा अदालतमा चाहिँ मुद्दा लगाउने र घुमाउने फिराउने, त्यही चाहिँ नि तपाईँको भिसियस एउटा सर्कल खडा गरेर दुःख दिने, कहिले यता लगेर दुःख दिने, कहिले उता लगेर दुःख दिने, कहिले यो बहानामा दुःख दिने, कहिले ऊ बहानामा दुःख दिने भनेर गरे हो होइन। त्यो गरेको जुन विषय हो त्यो विषय चाहिँ नि कसैलाई जँचेको छैन, कसैलाई जँचेको छैन। र सुशीला कार्की स्वयंले पनि उहाँले भन्नुभएको छ कि चाहिँ नि यो घुमाएको छ फिराएको छ, आज एउटा अदालत भनेको छ, अर्को अदालत भनेको छ भनेपछि सुशीला कार्कीले भनेको कुराको विशेष महत्त्व किन हुन्छ भने उहाँ सर्वोच्च अदालतको चिफ जस्टिस भएर बसेका मान्छे, एउटा निष्पक्ष न्याय गर्ने न्यायमूर्तिको इमेज बनाएको मान्छे, उनले चाहिँ नि जब भन्छन् कि रवि लामिछानेमाथि अन्याय भएको छ भनेर भन्छन् भने त्यसको त वेटेज हुन्छ नि, त्यसको त महत्त्व हुन्छ, त्यसको त चर्चा हुन्छ।
त्यही कुरा चाहिँ नि रविजीले आफ्नो स्टेटमेन्टमा ठिक छ, तपाईँले हिजो मलाई अन्याय गरेर थुने प्रतिशोध लिएर थुने भनेर तपाईँले भन्नुभयो हो, अब आज तपाईँ नै सरकारमा हुनुहुन्छ, तपाईँ सरकारमा हुँदाखेरि चाहिँ तपाईँले बोलेको कुरा कार्यान्वयन भइदियो भने मैले न्याय पाउँछु। तपाईँ देशको प्रधानमन्त्री हुँदा पनि म जस्तो मान्छे होइन आरोपित भएर अनि चाहिँ बिना कुनै कारण होइन अनन्तकालको निमित्त म थुनामा रहिरहनु न्यायोचित होला र यसको बारेमा चाहिँ अलिकति ध्यान आकर्षण गर्छु भनेर उहाँले भने होला जस्तो मान्छु म।
जस्तो अब तपाईँले यहाँ चितवनको मुद्दा पनि फैसला के अरे बहस गर्नुभयो क्या अरे, चितवनको यो सहकारीको रवि लामिछानेको पक्षबाट नजिकबाट हेर्नु भएको छ यो केसलाई। अब बुटोलको अबको जुन इजलास हुन्छ, अब बस्ने इजलासले यो सम्भावना धेरै देखियो होइन छुट्ने
होइन, यस्तो छ, अदालतले गर्ने के हो भने कानुन बमोजिम गर्ने हो, अदालतले पक्षपात गर्ने होइन। अदालतले चाहिँ नि एउटै मुद्दामा एउटालाई दण्डित गर्ने अर्कोलाई चाहिँ नि तपाईँको छोड्ने त्यस्तो गर्न हुन्न। हाम्रो यहाँ के भयो भने 87-88 अरब रुपियाँ हिनामिना छ सहकारीको। 87-88 अरब रुपियाँ हिनामिना भएको हाम्रो देशमा सहकारीको रकम अपचलन गर्ने मान्छे जो हाकाहाकी आए होइन, हाकाहाकी आए, ऋषिकेश पोखरेलको श्रीमती आइन्, यतापट्टि चाहिँ नि तपाईँको हाम्रो धनराजीको श्रीमती आउनुभयो होइन, कति मान्छेहरू एउटा चाहिँ नि तपाईँको उमा राई भन्ने महिला अर्को चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसको सांसद भएको मान्छे, उनीहरू सबै उही दिन आउने, बयान गर्ने अनि छुटकारा हुने। उनी आफू पदाधिकारी हुन्, सहकारी सञ्चालक हुन् होइन, जो सञ्चालक पनि होइन, जसले सहकारीको पैसा निकालेको पनि छैन, त्यो त तथ्यबाट देखिन्छ नि, प्रमाणबाट देखिन्छ नि। अब म त्यो पार्टीसँग जोडिएँ भनेर मैले भने होइन, मैले डे वानबाट भन्दैछु। त्यही कुरा चाहिँ मैले यहाँ पनि भने हो, यहाँको जिल्ला अदालतमा पनि मैले भने के हो भने सहकारी को रकम अपचलन गर्यो भन्ने कुरा स्थापित हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, सहकारीको सम्बन्धमा चाहिँ पार्लियामेन्टभित्र छलफल हुँदा आइजिपीदेखि लिएर तत्कालीन प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षको मान्छेले रवि निर्दोष छ भनेको छ। हाम्रो प्रमाण ऐनले के भन्छ भने एकपटक बोलिसकेपछि त्यो बोलेको कुराबाट पछाडि फर्किन पाइँदैन भन्ने यो प्रिन्सिपल अफ स्टोपेल भन्ने छ हाम्रो प्रमाण ऐनमा, विबन्धित हुन्छ। अब अहिले फेरि चाहिँ नि तपाईँको आइजिपी भने पनि एउटा संस्था हो, हिजोको आइजिपीले उहाँका विरुद्धमा कुनै प्रमाण फेला पारेको छैन भनेर भनेको छ। अब अहिलेको आइजिपीले त्यसलाई थुन्नुपर्छ भनेर भन्न मिल्छ? हिजो प्रधानमन्त्रीले फलानु मान्छे निर्दोष छ भनेर भनेको छ होइन, हिजोका पार्टीका मान्छेहरूले फलानाका विरुद्धमा चाहिँ कुनै त्यस्तो क्लियर कट होइन, प्रष्ट कुनै प्रमाण छैन भनेर चाहिँ मन्त्री बनाएका छन्, उप प्रधानमन्त्री बनाएका छन्। यो एउटा उदेक लाग्दो कुरा छ, हेर्नुहोस्, यो नमिलेको कुरा छ होइन, यो एउटा अस्वस्थ कुरा छ।
फोहोरी खेल भनौँ होइन यसलाई।
आज जेनजीले आन्दोलन गर्दाखेरि 4 घन्टा सरकार टिकेन, के कारणले? किनभने सरकारले गरेका यस्तै यस्तै काम कारबाही, सरकारले न्याय गर्दैन, सरकारले चाहिँ सुशासन दिँदैन, सरकारले भ्रष्टाचारका विरुद्धमा चाहिँ तपाईँको कारबाही गर्दैन, सरकारले भ्रष्ट मान्छेलाई चाहिँ बचाएर राख्छ। त्यसका कारणले सरकारमा बस्ने मान्छेहरू चाहिँ तपाईँको अड्न सकेनन्, उनले भागाभाग गरेर चाहिँ सेनाको ब्यारेकभित्र जानुपर्ने भयो नि त। त्यो किन भयो भनेर भन्दाखेरि चाहिँ यस्तै किसिमको काम गरे हुनाले। त्यस कारणले मैले त त्यहीँ यहीँ पनि भने हो, अरू ठाउँमा पनि हो कि चाहिँ नि ठिक छ, मुद्दा लागेको छ, त्यसको कसरी चाहिँ नि मुद्दाको चाहिँ नि हामीहरूले बहस पैरवी गर्ने, छलफल गर्ने वा त्यसको चाहिँ नि हामीहरू कसरी लड्ने भन्ने कुरा चल्दै जान्छ। थुनामै राख्नुपर्ने भन्ने त्यस्तो त्यो चाहिँ नि अवस्था होइन, हिजै होइन। अब अहिले त झन् परिस्थिति बदलिएको छ। अहिले चाहिँ नि तपाईँको त्यो व्यक्ति जो व्यक्तिले चाहिँ रविमाथि अन्याय भयो भनेर भनेको छ, उही मान्छे सरकार प्रमुख भएर बसेको बेलामा स्वाभाविक रूपमा तपाईँले त अब त न्याय गर्नुहोला, तपाईँले हिजो बोलेको कुरा र आज व्यवहारमा जे देखिएको छ त्यो मिलेको छैन भनेर भन्ने कुरा त नाजायज भएन।
अब अस्ति सम्पादकहरूसँग प्रधानमन्त्रीले गरेका कुराहरूको विषयमा कुरा गरौँ। जस्तो उहाँले के भन्नुभयो भन्दा जिन राष्ट्रपतिले कर गरेर मात्र म प्रधानमन्त्री भएको हो, नत्र मलाई कुनै इच्छा चाहना थियो भनेर भन्नुभयो। तर यसको चाहिँ त्यति मात्र छैन, यसको सन्देश चाहिँ जस्तो जुन खालको विदेशी हस्तक्षेपबाट यो सरकार बन्यो भन्ने कुराहरू थियो, उहाँको त्यो अभिव्यक्तिपछि त्यो कुराहरू चाहिँ छर्लङ्ग नै भयो। यो चाहिँ नेपालभित्रबाटै भएको यो विद्रोह हो, नेपाली जनता नेपाली युवाहरूले नै बनाएको सरकार हो भनेर एक हिसाबको चाहिँ स्पष्ट चाहिँ भयो प्रधानमन्त्रीको त्यो कुराले। उहाँको चाहिँ प्लानिङै युके गएर छोरासँग बस्ने भन्ने रहेछ। प्रधानमन्त्री चाहिँ त्यसरी बन्दै गर्दाखेरि उहाँले जुन हिसाबबाट भ्रष्टाचारका कुराहरू उठाउनु भएको थियो, अब यसको नतिजा आउन थोरै समय लाग्ने हो कि सरकार यहाँनिर चुकेको हो कि, यो विषयमा थोरै अलिकति तपाईँले भनिदिनु पर्यो।
अब प्रधानमन्त्रीले पत्रकारलाई भनेको कुरा वा हामीले अनुभव गरेको कुरा, मलाई पनि के लाग्छ भने आन्तरिक परिस्थिति विद्रोह गर्ने नबनेको भए सरकार यसरी 24 घन्टामा सरकार ढल्ने हुँदैन थियो। यहाँ विकृति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, पक्षपात भयो, मलैजा भयो, आम मान्छे असन्तुष्ट भए, देश दिन प्रतिदिन बदनाम हुने भयो, होइन? अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो प्रतिष्ठा घट्यो। नेपाली प्रत्येक नेपालीको टाउकोमा 90,000 प्लस ऋणको भारी बोक्यो, बोक्ने अवस्था बन्यो। त्यसका कारणले गर्दाखेरि चाहिँ नि एउटा आम आक्रोश अनि त्यसमा मिडियामाथि नियन्त्रण गर्न सरकारले चाहिँ नि किञ्चित प्रवाह नगरिकन होइन, उसले चाहिँ नि मिडियालाई नियन्त्रण गर्ने, मिडियालाई नियन्त्रण गर्नका निमित्त संसदभित्र पनि बिल ल्याउन प्रयास भएको हो।
हरसम्भव प्रयास गर्यो त्यसले।
त्यो पनि अहिले मलाई लाग्छ पार्लियामेन्टमा थियो, अब यो संसद विघटन भएपछि त्यो निष्क्रिय भयो, आफ्नो ठाउँमा छँदैछ। तर जेनजीको आन्दोलनको प्रारम्भ त तपाईँको यो सामाजिक यो मिडियाहरूलाई सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने सरकारको ठाडो आदेश र त्यो नियन्त्रण गर्नु जायज छ भनेर प्रधानमन्त्रीले भन्ने कुराले गर्दा प्रारम्भ भयो नि, होइन? एउटा त्यो। अनि अर्को चाहिँ नि के हो भने तपाईँको चैत्र 15 गते तिन कुनेमा जे भयो नि, त्यति बेला पनि दुईजना मान्छे मारिए, होइन? दुईजना मान्छे मारे, दुईजना मान्छे मारिए, एकजना सुरेश मारियो, अर्को चाहिँ नि तपाईँको यो रजक के भन्छ पत्रकार दुईजना उनीहरू मारिए।
दुर्गा प्रसाई ए पत्रकार एकजना
अर्काको घरको छतबाट चाहिँ गोली हानेको भन्ने कुरा भएको छ, होइन?
अस्ट्रेलियन।
स्टेजमा चाहिँ नि कार्यक्रम शान्तिपूर्ण तरिकाबाट कार्यक्रम गर्न लागेको बेलामा चाहिँ नि त टियर ग्यास गरेको भनेको छ। त्यस्तो दमनको कारवाहीको औचित्य छ भनेर प्रधानमन्त्रीले भनिरहेको, यिनीहरूलाई त्यो गर्नु नै थियो, त्यसमा कुनै ठुलो केही भए होइन। न्यायिक आयोग गठन हुनुपर्छ भन्ने आवाज त्यति बेला पनि उठाएको थियो नि, तर त्यो न्यायिक आयोग गठन गर्ने कुरै भएन, छानबिन गर्ने कुरै भएन। पछि मैले सुने नागरिक समाजको तर्फबाट देवेन्द्रलाल नेपालीको संयोजकत्वमा एउटा चाहिँ छानबिन समिति भयो, होइन? र सबैले नाङ्गा आँखाले हेर्दाखेरि चाहिँ के भयो भनेदेखि त्यहाँ पनि अत्यधिक दमन भयो, त्यहाँ पनि गोली चलेको हो, बुझ्नु भएन? त्यो कुराले प्रधानमन्त्रीलाई र तत्कालीन सरकारलाई चाहिँ हौस्याएको हुनुपर्छ। हामीले हिजो दबायौँ, होइन, अब अहिले पनि दबाएर यिनीहरूलाई चाहिँ तलाउन सकिन्छ भनेर एउटा निरङ्कुश शैलीमा चाहिँ शासन गर्ने प्रपञ्च अन्तर्गत यो घटना घट्या हुनाले यो उपद्रव यो स्थिति आएको हो। यसमा कुनै अन्तर्राष्ट्रिय षड्यन्त्रको आदि इत्यादि कुरा छैन। तर जब आन्दोलन हुन्छ, जब चाहिँ नि तपाईँको ठुलो स्केलमा चाहिँ जनता सडकमा आउँछन्, अब त्यहाँ त अनेक किसिमको मान्छे पस्छन्। भेलमा चाहिँ नि तपाईँको कुडा कर्कटदेखि लिएर तपाईँको होइन रुख बिरुवा मान्छे सबै बगाउने भने जस्तै त हो नि।
सबै असन्तुष्ट पक्षहरू आए त्यहाँनिर।
सबै असन्तुष्ट पक्ष आए र आफ्नो रोटी सेक्नपट्टि लाए। त्यो चाहिँ नि के हो भनेदेखि पहिलो दिनमा भएको नरसंहारको सह उत्पादन हो।
बाई प्रडक्ट। पहिलो दिन चाहिँ नि जे भयो त्यो कुरा गलत हो भनेर सरकारले रियलाइज गरे भए, पहिलो दिनै चाहिँ नि राजीनामा गरे भए सायद दोस्रो दिन हुँदैन थियो। पहिलो दिन नै काङ्ग्रेसले एमालेलाई समर्थन हामी तपाईँलाई समर्थन गर्न सक्दैनौँ या तपाईँले यो गर्नुहोस् भनेर भने भए सायद दोस्रो दिनको घटना पनि हुँदैन थियो। सायद शेरबहादुरजीको घरमा आगो लाग्ने वा अरूको घरमा आगो लाग्ने वा सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतसम्म आगो लाग्ने ती घटनाहरू हुँदैन थिए।
कुटाइ खाने
त्यस कारणले मूल कुरा चाहिँ नि के हो भने आन्तरिक हो। अब यसमा अन्तर्राष्ट्रिय षड्यन्त्र हुने आदि इत्यादि हुने भन्ने कुरा चाहिँ के हो भने आफ्ना कमजोरी लुकाउनका निमित्त। हामी सङ्गठित हौँ, हामी बलियो हौँ। तपाईँको बेल्जियम कति ठुलो मुलुक छ युरोपमा, तपाईँलाई म बताउँछु। डेनमार्क कति ठुलो मुलुक छ, बोस्निया हर्जगोभिना कति ठुलो मुलुक छ। साना साना मुलुक पनि त आफ्नो अस्तित्व कायम राखेर, आफ्नो सोभरेन्टी कायम राखेर, सार्वभौमसत्ता कायम राखेर बाँचेकै छन् नि, होइन? आफ्नो थैली बलियो बनाउनु, साथीभाइलाई दोष नदिनु भन्ने एउटा उखान छ। हाम्रो यहाँ भ्रष्टाचारै भ्रष्टाचार हुने, यहाँ चाहिँ नि असमानता हुने, एक थरीले जे गरे पनि हुने, अर्को थरीले चाहिँ नि दमनमा रहनुपर्ने। अब यो सबै कुराको कारणले गर्दाखेरि एउटा विकराल स्थिति सिर्जना भएको थियो र त्यो परिस्थिति विस्फोट हुनु थियो, भयो। अब त्यसपछि चाहिँ नि अरू इलिमेन्टहरू पनि सरिक भयो होला। त्यो संसारभरि हुन्छ, त्यो हामी कहाँ मात्रै भयो भनेर त्यसमा चाहिँ धेरै ठुलो दुःख मनाउ गर्नुपर्ने वा यो खालि विदेशी विदेशी भनेर तपाईँले छिमेकीलाई वा अरू मित्र राष्ट्रहरूलाई सहयोगीलाई चाहिँ नि हामीले दोष दिनुपर्ने त्यस्तो कुरो म त केही पनि देख्दिनँ।
थोरै यो भ्रष्टाचार, त्यो आन्दोलन जुन भएको थियो भ्रष्टाचारकै विरुद्धको लागि भएको थियो होइन, तर पनि यो सरकार बनेको पनि 2 महिना जति हुन थाल्यो, कुनै पनि त्यस्ता व्यक्तिहरू कारबाहीमा परेको देखिएको छैन होइन।
उनीहरू
यो प्रोसेसमै भएर समय लागेको हो कि सरकारले त्यो विषयबाट ध्यान अन्त मोडेको हो कि के देख्नुहुन्छ तपाईँ?
दबाब छ, यस्तो छ। दबाब के छ भने पहिला चाहिँ नि अब सरकारले हतारमा निर्णय गर्यो। हतारमा के निर्णय गर्यो? चुनाव हामी गरिहाल्छौँ भनेर निर्णय गर्यो। चुनाव हामीले गर्नका निमित्त पहिला यो परिस्थिति सिर्जना हुन्छ, त्यसपछि चुनाव गर्छौँ भनेर कन्डिसनल चाहिँ नि तपाईँको निर्वाचनको कुरा गरे भए पनि एउटा अवस्था आउँथ्यो। अर्को के हुन्थ्यो भने हामी न्यायिक आयोग गठन गर्छौँ अनि त्यसपछि त्यसको रिपोर्ट आउँछ, त्यो रिपोर्ट पनि कार्यान्वयन गर्नुपर्छ। हामी गयौँ भने अर्कोले कार्यान्वयन गर्दैन, त्यस कारणले त्यो रिपोर्ट पनि कार्यान्वयन गर्न पर्ने भएको हुनाले यो अवधिमा चाहिँ निर्वाचन हुन सम्भव छैन, व्यावहारिक छैन, एक वर्षपछि गरौँ या 15 महिनापछि गरौँ भनेर चाहिँ त्यो एउटा सुझबुझ त्यहाँ हुनुपर्थ्यो। दोस्रो कुरा। तेस्रो कुरा के हुनुपर्थ्यो भने तपाईँले अघि कुरा उठाउनुभयो, प्रारम्भमै कुरा उठाउनुभयो बालेन शाहको। बालेनलाई प्रधानमन्त्री हो भनेर भनेको थियो नि त। बालेन स्वयं आफू प्रधानमन्त्री भएको भए इमिडिएट एक्सनमा जाने होइन, कसलाई थुन्नुपर्छ कसलाई चाहिँ राख्नुपर्छ भन्ने कुराको छिनोफानो उसले गर्न सक्थ्यो। उसले कसलाई गृहमन्त्री बनाउने, कसले कसलाई अर्थमन्त्री बनाउने भन्ने कुरा उसको तजबिजमा हुन्थ्यो। आखिर उसले त्यो मौकाको सदुपयोग गरेन। अब भयो के भने एउटा देशको प्रधान न्यायाधीश भएको मान्छेलाई लगाइदिएको छ, उहाँको राजनीतिक अनुभव त्यति छैन। अब उहाँले सल्लाह लिने हो, सल्लाह दिने मान्छे पनि राजनीतिक मान्छे त्यहाँ छन् जस्तो मलाई लाग्दैन। अब त्यसले के भयो भने अलमल भयो, एक कान दुई कान मैदान भयो, आज भन्यो भोलि भन्यो पर्सि भन्यो। अब त्यसले गर्दाखेरि चाहिँ कानुन र व्यवस्था चाहिँ नि तपाईँको कायम भएन। अर्को कुरा के भयो भनेदेखि अब प्रधानमन्त्रीले त चाहनुहुँदो होइन, टाइममा चुनाव गर्ने पनि चाहनुहुँदो, कारवाही गर्ने पनि चाहनुहुँदो। कारवाही गऱ्यो भनेदेखि पार्टीहरूले विद्रोह गर्छन् भन्ने मनोविज्ञान पनि होला। तर मेरो यसमा के भनाइ छ भने जसले अपराध गरेको छ, जसले कसुर गरेको छ, त्यो कसुर गर्ने मान्छे जुनसुकै पार्टीको जतिसुकै ठुलो मान्छे होस्, त्यो पार्टी र त्यो व्यक्ति अलग हो, त्यसलाई त्यसरी हेर्नुपर्छ। र जसले कसुर गरेको छ त्यसलाई छोड्नुहुन्न, त्यसलाई चाहिँ पक्रिने र कारवाही गर्ने र कारवाहीको प्रक्रियामा लाने कुरा गरे भए हुन्थ्यो। अब त्यसका लागि त त्यो पदमा बस्ने मान्छे त्यो गट्स भए मान्छे हुनु पऱ्यो, त्यो आँट भएको मान्छे हुनु पऱ्यो, उनलाई सहयोग गर्ने मान्छे हातहरू पनि त्यस्तै बलियो हुनु पऱ्यो। अब अहिले गृहमन्त्रीले नै भने जस्तो हिसाबले काम गर्न सकेका छैनन् भनेर बालेन शाहले हटाउन खोजेको छ भनेको छ। म त के भन्छु भने बालेन शाह नै जिम्मेवार छ। ऊ आफै प्रधानमन्त्री भएर यो 6 महिनाको राजनीतिलाई चाहिँ ठिक बाटोमा लिएर गयो भए देश अगाडि बढ्थ्यो, भोलिको पुस्ताले चाहिँ धन्यवाद दिन्थ्यो, उनको नाम अमर रहन्थ्यो।
जुन जिम्मेवारी आफूले पाएको छ, जुन विश्वास जनताले आफूलाई गरेका छन् त्यो विश्वासमा आफू खरा नउत्रिने, अनि आफूले सिफारिस गरेको मान्छेले आफूले भनेको गरेन भनेर जुन गरेको छ त्यसले चाहिँ नि परिणाम दिन नसकेका हो। नियतमा खोट छ जस्तो म मान्दिनँ, परिणाम दिन नसकेका हो। तर अब हामी हेर्दै जाउँ, केही दिनहरू हामीले अर्को 1-1.5 महिना यो यसले कुन रूप लिन्छ भनेर पनि हामी हेर्न सक्छौँ। अनि अर्को कुरा के छ भने यो जेनजी समूहसहित अहिले भएका मूल पार्टीहरू सबै एक ठाउँमा उभिए भने यो कानुनी कारवाही गर्ने, भ्रष्टाचारका विरुद्धमा अभियान चलाउनलाई सरकारलाई मद्दत पुग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो सत्तामा भएका व्यक्ति वा पार्टीभन्दा बाहिर रहेको र सुधार र चाहिँ परिवर्तनको पक्षपाती व्यक्ति वा समूह एक ठाउँमा एकत्रित भएर अबको राजनीति अगाडि बढाऊँ भन्ने खालको यदि वातावरण बन्यो भने मलाई लाग्छ धेरै हदसम्म त्यसले पनि समाधान दिन सक्छ।
जस्तो अब थोरै अरू पार्टीतिर पनि आउँ, जस्तो हिजो समाजवादी र माओवादी केन्द्र मिल्ने भन्ने कुरा भयो, माओवादीका जनार्दन शर्मा लगायतका नेताहरूले चाहिँ अब यो काम छैन भन्ने हिसाबमा उहाँहरू बाहिरिनु भयो बैठकबाटै। अब यो माओवादी र समाजवादीको एउटा पक्षको यो एकीकरणलाई तपाईँले कसरी हेर्नु भएको छ? समाजवादी एउटा दोस्रो विभाजनको मुखमा छ, माओवादी विभाजनको मुखमा गइरहेछ होइन। यिनीहरू पार्टीहरू चाहिँ एकीकरण गर्नुको कारण के होला होइन? उनीहरू चाहिँ छुट्टिनुको कारण के होला?
हेर्नुहोस्, अहिले एउटा ठुलो भुइँचालो आएको छ राजनीतिमा। काङ्ग्रेस पार्टी पनि दुई ठाउँमा छ। काङ्ग्रेस पार्टी दुई ठाउँमा छ, विशेष अधिवेशनको कुरा आइराखेको छ,
आज पार्टी कार्यालयमा तालाबन्दी भयो।
नेतृत्व परिवर्तनको कुरा आएको छ, होइन। एकातिर कार्य समितिको बहुमतको कुरा छ, अर्कोतिर महाधिवेशनका प्रतिनिधिहरूको बहुमतको कुरा छ। त्यसो भएको हुनाले त्यहाँ पनि परिस्थिति चाहिँ जटिल बन्दै गएको छ, पेचिलो बन्दै गएको छ। र अब कसले जित्ने भनेर भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा महाधिवेशनको प्रतिनिधिहरूको बाहुल्यता भएको पक्ष चाहिँ बलियो मानिन्छ विधान त, होइन। राजनीतिक हिसाबले पनि परिवर्तनको पक्षमा उभिने समूहलाई अधिक समर्थन हुने त्यो स्थिति देखिन्छ काङ्ग्रेसमा। अब माओवादीभित्र चाहिँ विग्रह छ र माओवादीमा प्रचण्डलाई नमान्ने, प्रचण्डले पछिल्लो यो राजनीतिक यो उहाँको कार्यकाल जसरी प्रधानमन्त्री हुँदाखेरि वा सरकारमा रहँदाखेरि उहाँले जसरी बिताउनु भयो त्यसले चाहिँ माओवादी पार्टीलाई सकारात्मक प्रभाव दिएको छैन। र प्रचण्डजीको घरमा आगो लागेपछि उहाँको घरमा चाहिँ थुप्रिएको पैसाले पनि आम कार्यकर्ताहरूमा एकातिर हामी ज्यान गुमाउने, हातखुट्टा भाँच्ने, अर्कोतिर चाहिँ तपाईँको यो टाइपको चाहिँ नि यो ऐस आराम, होइन, अनि तपाईँ नै नेता भइरहने, तपाईँ नै उ गरिरहने, होइन, तपाईँले हिजो विभिन्न पार्टीसँग गरेका सम्झौताको पनि पालना गर्नु भएन, तपाईँले हाम्रो पनि संरक्षण गर्न सक्नु भएन, अब तपाईँलाई हामीले किन मान्ने भन्ने एउटा सशक्त त्यसभित्र चाहिँ आएको छ। तपाईँले भनेको जस्तै जनार्दनको कुरा भन्नुहोस् या नारायण काजीको कुरा भन्नुहोस्। अनि अर्को कुरा के छ भनेदेखि उनीहरू परम्परागत रूपमा माओवादी पार्टी माओवादी पार्टी नै रहनुपर्छ भन्ने रेडिकल लाइनमा अब प्रचण्डहरूलाई दबाब के छ भने तिमीहरूले अब माओवादी माओवादी भनेर नहिँड, तिमीहरूलाई अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ भने तिमीहरूले चाहिँ नि माओवादी भनेर त्यो चाहिँ नि यो अतिवादको पक्ष धर भएर तिमीहरूले राजनीति बचाउन सक्दैनौ, तिमीहरू चाहिँ नि बदलिनुपर्छ भन्ने एउटा दबाब छ उनीहरूलाई, होइन। त्यस कारणले गर्दाखेरि उनले बदलिनको निमित्त तयार भएको कुरा छ। ठिक त्यही कुरा चाहिँ समाजवादी पार्टीभित्र पनि छ। समाजवादी पार्टीले हामी त कम्युनिस्ट, रेडिकल कम्युनिस्ट हुने, माओवादी हुने त हामी होइन, त्यसो भएको हुनाले माओवादीमा जाने भन्ने कुरा हामीले किन मान्ने, होइन। झलनाथहरूको कुरा त्यो हो, होइन। झलनाथहरूको कुरा चाहिँ होइन, घनश्यामहरूको कुरा चाहिँ के हो भने हामी माओवादीसँग मिसिन किन जाने, होइन। माओवादीसँग हाम्रो आइडियोलोजी पनि मिल्दैन, माओवादीहरू सित मिसिने भनेर भनेको चाहिँ हाम्रा मौलिकता गुमाएर हामीले चाहिँ नि लोकतन्त्रको पक्षधर भएको हाम्रो जुन ऊ हो, हाम्रो जुन इमेज हो, हाम्रो जुन चाहिँ नि प्रभाव हो, त्यो चाहिँ नि के छ भने गौण हुँदै जान्छ र जनताले हामीमाथि भरोसा गर्दैनन्। हामी त्यसरी जान मिल्दैन, हामी आफ्नै मौलिकतामा हामी बस्नुपर्छ। यदि बस्न सकिँदैन भने माओवादीभन्दा नजिक त एमाले छ, एमालेमै जाउँ न, एमाले बाटो खोलिदियोस्, एमाले हामीलाई सम्मानजनक ठाउँ दियोस्, हामी एमालेमा जानु बढी लोकतान्त्रिक पनि होइन्छ र हाम्रो विचारसँग मिल्ने विषय पनि हुन्छ। माओवादीसँग जानु हुँदैन भनेर भन्ने कुरा समाजवादी पार्टीमा पनि त्यसरी आइराखेको छ। अब रहेको कुरा चाहिँ तपाईँको एमालेको कुरा। अब एमालेमा त के भएको छ भने आजको परिस्थितिको निमित्त प्रमुख रूपले तपाईँ नै जिम्मेवार हो, तपाईँलाई लिएर चुनावमा जान सकिँदैन भनेर भन्ने छ। र केपी ओलीका विरुद्धमा चाहिँ नि एउटा फाइट टु फिनिसवाला भनौँ न, एउटा युद्ध स्तरको चाहिँ नि विवाद छ। त्यो विवाद चाहिँ नि उनीहरूको महाधिवेशन मार्फत या केन्द्रीय समितिमै पनि त्यो चाहिँ नि मुद्दालाई उनीहरूले छिनोफानो गरेर जान्छन् या उनीहरू पनि अलग अलग हुन सक्छन्। त्यस कारणले अहिलेको राष्ट्रिय राजनीतिमा जुन गन्जागोल देखिएको छ, जुन किसिमको अस्थिरता देखिएको छ, जुन किसिमको आजको राजनीति बदनाम छ, त्यसले चाहिँ नि के गरेको छ भन्नुहुन्छ भनेदेखि मान्छे उकुस मुकुसमा छन् र निकास कसरी पाइन्छ भनेर व्यक्तिका हिसाबले पनि पार्टीका हिसाबले पनि त्यसलाई चाहिँ नि मान्छेहरूले चाहिँ अबको विकल्प यो हो भन्ने एउटा पार्टीमा छ, अबको विकल्प त्यो हो भनेर भन्ने अर्को पार्टीमा छ, अबको नेता यो हो भनेर भन्ने जुन हामी भनिरहेको हुन्छौँ त्यही कुरा चाहिँ विभिन्न पार्टीहरूमा पनि छ।
जस्तो अब एमालेको एउटा पङ्क्ति जुन केपी ओलीतिरको पङ्क्ति छ, उनीहरू चाहिँ होइन संसद पुनर्स्थापनै गर्नुपर्छ भन्ने खालको छ। त्यो हिसाबले चाहिँ तपाईँको चुनाव नहुने हो कि एमाले जस्तो दल, ठुलो दल होइन, जस पहिलाको ठुलो दल चाहिँ तपाईँको चुनावमा आएन भने चुनाव हुन त गाह्रो छ। फेरि यो कसरी सम्हाल्नु होला? अब अहिलेका प्रधानमन्त्रीले हिजो विश्वप्रकाश शर्मा र गगन थापासँग नि भेटघाट भयो सुशीला कार्कीको, के देख्नुहुन्छ एमाले चाहिँ चुनावमा?
होइन, चुनाव चाहिँ त हेर्नुहोस्, लोकतान्त्रिक पद्धतिमा चुनाव अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। सत्ता हस्तान्तरणको सबैभन्दा शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको उपाय भनेको चाहिँ निर्वाचनै हो। त्यसो कारण निर्वाचनलाई बहिष्कार गर्ने भन्ने कुरा हुँदैन जस्तो लाग्छ मलाई। म तपाईँलाई के आजको परिस्थिति हेरेर के के हुनसक्छ भन्दैछु म। अब यो जेनजीको समूहलाई विभाजित गरेर एकले अर्काका विरुद्धमा अर्कोले अर्काका विरुद्धमा लागेर भाँडभैलोको स्थिति सृजना हुने भयो भनेदेखि राजनीतिले एउटा नयाँ मोड लिन्छ, अहिलेको सरकार पनि असफल हुन्छ। होइन, यो जेनजीवालाले यो सरकारलाई सहयोग गर्ने, चुनावमा जाने पार्टीहरूले पनि अब चुनाव बाहेक हाम्रो विकल्प छैन भन्ने भयो भने एमाले एक्लैले चुनाव बहिष्कार गरेर बहिष्कार हुँदैन, एमाले बहिष्कार पनि गर्दैन। फेरि बहिष्कार नगरेर पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, पुनर्स्थापनाका निमित्त चाहिँ आधार चाहिन्छ होइन। धेरै मान्छेले के भन्छन् भने यो सरकार चाहिँ नि संविधान बमोजिम हो कि होइन भन्ने मूल प्रश्नबाट सुरु गरेर यदि यो संविधान छ भने यो सरकार अवैध हो, यदि यो सरकार वैध हो भनेदेखि संविधान छैन भनेर चाहिँ यो यसरी कित्ता क्लियर हुनुपर्ने, यो किन भएन भन्ने एक थरी मान्छेहरूको शास्त्रीय बहस छ, सुन्नुहोस्, छलफल छ होइन। म के भन्छु भने आन्दोलनले निर्दिष्ट गरेको बाटो छेक्ने अधिकार अदालतलाई हुँदैन। अदालतले परिवर्तनलाई छेकबार लाउन मिल्दैन। अब अहिले के भयो हो भनेदेखि अहिलेको सरकार मान्दिनँ भनेर त कसैले भन्न सकेको छैन, यसले यो गर्न सक्दैन भनेको छ। यो सरकार मान्दिनँ त कसैले भन्दैन, सेनाले मानेको छ, पुलिसले मानेको छ, अन्तर्राष्ट्रिय स्तरबाट त्यसलाई समर्थन भएको छ भनेपछि सरकारलाई त मानिएको छ। यो सरकार यो संविधान अन्तर्गत नबने पनि सरकार बनेको छ र त्यो सरकार बन्नुको पछाडिको मूल कारण आन्दोलनै हो। त्यसो भएको हुनाले आन्दोलन अग्रपङ्क्तिमा छ, आन्दोलन अग्रपङ्क्तिमा छ र यो आन्दोलनले स्थापित गरेको सरकार भएको हुनाले र त्यो सरकारले गरेको सिफारिसलाई राष्ट्रपतिले मानेर संसद विघटन गरेको हुनाले, संसद पुनर्स्थापित हुने सम्भावना म देख्दिनँ व्यक्तिगत रूपमा। अर्को चाहिँ नि के छ भने एमाले चाहेर मात्रै संसद पुनर्स्थापित हुने होइन नि, अरू पार्टीहरू गएका छन् र अरू पार्टीहरू त गएका छैनन्। मैले बुझेसम्म अरू पार्टीले एमाले भन्दा ठुलो पार्टी काङ्ग्रेस हो, हामी चुनाव सामना गर्छौँ भनेकै छ होइन। अरू पार्टीले माओवादीले पनि भनेको छ। राजनीतिक हिसाबले पनि, शक्ति सन्तुलनका हिसाबले, राजनीतिक हिसाबले पनि चाहिँ के छ भनेदेखि संसद पुनर्स्थापित हुने देखिँदैन। अनि संसद पुनर्स्थापित हुन्छ कि हुँदैन भनेर भन्ने कुरा निर्णय गर्नुभन्दा अगाडि केपी ओलीजी रहनुहुन्छ कि रहनुहुन्न एमालेमा नेतृत्वमा भन्ने कुरा पनि आउँछ। केपी ओलीजी स्वयं रहनु भएन भनेदेखि एमाले भित्रको अर्को जुन शक्ति छ उनीहरू त चुनाव हामीले बहिष्कार गर्न हुन्न, चुनाव बहिष्कार गरेर हामी कसरी लोकतन्त्रवादी हुन्छौँ भनेर भनेकै छ। त्यस कारणले मैले त्यसको सम्भावना कम देख्छु।
केपी ओलीले चाहिँ किन यस्तो ढोक्सा थापे होला नि यो विषम परिस्थितिमा? जेल जान्छु भनेर हो
होइन, जेल जाने कुरा त अब जसले जस्तो काम गर्यो त्यसको परिणाम हुने हो। जेल जानै नपर्ने मान्छे जेल गइराखेका छन्, अब जेल जान पर्ने मान्छे रोकिने भन्ने कुरा त नआउला होइन। अब उनी जेलै जान पर्ने भन्ने पनि म भन्दिनँ होइन, तर उनले नैतिक रूपबाट सरकार सञ्चालन गर्न नसकेको, सरकार छोडेर भागेको होइन, केयरटेकर सरकारको प्रधानमन्त्री भएर निर्वाह गर्नुपर्ने जिम्मेवारी पनि निर्वाह नगरेको कुरा त सत्य हो नि। अब अहिले चाहिँ नि तपाईँको फेरि ब्यारेकबाट आएर ल भनेर त्यसको चाहिँ नि विश्वसनीयता कति हुन्छ? त्यस कारणले उनको चाहिँ नि के हो भनेदेखि बार्गेनिङ होला जस्तो मान्छु म। हामीमाथि आरोप प्रत्यारोप लाग्ने कुरा चाहिँ तिमीहरू छोड, बाँकी तिमीले भने मान्छु भन्ने खालको बार्गेनिङ टुल्सको रूपमा यो नारा दिएको हो कि भन्ने मलाई लाग्छ।
भनेको त्यो जुन 21 गतेको घटनालाई छोप्नलाई।
अब 23-24 को घटनाबाट हामीलाई उन्मुक्ति देऊ या हामीलाई त्यसको जिम्मेवार बनाउनेतिर नलाग, हामी तिमीले भने बमोजिम गर्छौँ भन्न खोजे जस्तो बुझ्छु म।
ए
मलाई चाहिँ भित्रबाट चाहिँ राजनीतिक हिसाबले हेर्दाखेरि नभएदेखि चाहिँ उनी त संसद विघटन गर्नलाई चाहिँ माहिर मान्छे हुन् नि केपी ओलीजी। केपी ओलीजीलाई संसद विघटन गर्दाखेरि त खुसी हुनुपर्ने हो होइन। अनि केपी ओलीजीले फर्कास्ट गरेका छन्, हामी बहुमतको सरकार बनाउँछौँ भनेका छन् भने त निर्वाचनमा जान त उनै हौसिनु पर्ने हो। त उनले किन निर्वाचन हुँदैन भनेर भन्दैछन् भन्दाखेरि चाहिँ उनले आफ्नो रोटी सेक्नका निमित्त भने जस्तो मान्छु म।
जस्तो अब अन्तिमतिर पनि आयौँ हामी। जस्तो मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन् र मङ्सिर 6 गते आज हिजो फेरि नेकपा एमाले काठमाडौँ जनसभा भनेर मङ्सिर 6 गते आयोजना गरेछ। यसले गर्दाखेरि अलिकति मुठभेडको अवस्था आउने हो कि मङ्सिरमा?
होइन, मुठभेड गर्न चाहे मुठभेड हुन्छ, भइराखेको पनि छ। होइन, आफ्नो राजनीतिक कार्यक्रम गरौँ, मुठभेडमा किन जाने भनेर मिलेर गरे पनि हुन्छ। तर मलाई लाग्छ चाहिँ नि तपाईँको दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईले बोलेका धेरै कुराहरू सत्य भए पनि दुर्गा प्रसाईले त्यो सबै कुरा उनले गर्न सक्ने कुराहरू उनले गरे जस्तो मलाई लाग्दैन। जस्तो म कति मान्छेलाई लगेर झुन्ड्याइदिन्छु, कति मान्छेलाई लगेर थुनिदिन्छु, रातारात म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन्। त्यो के हो भने ती विस्फोटक कुरा गर्ने मान्छेलाई चाहिँ नि के छ भने उत्तेजित बनाउने कुरा हो, राजनीतिक कुरा त्यो होइन। अब उनले राजा भए मात्रै यो देशमा यो देश सुरक्षित रहन्छ, सार्वभौमता चाहिँ नि हाम्रो अक्षुण्ण रहन्छ, त्यसो भएको हुनाले राजालाई ल्याउँ भनेर जुन कुरा भनेका छन् त्यसको चाहिँ नि राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो कुरालाई चाहिँ सुन्ने मान्छेहरू छन्। र उनले भनेको कुरा कायम कति बेला हुनसक्छ भने जब भद्रगोल हुन्छ देशमा, राजनीतिक अस्थिरता हुन्छ, चुनाव हुन सक्दैन होइन। एमाले पनि त्यही चाहने, दुर्गा प्रसाईले पनि त्यही चाहने, चुनाव हुन नसक्ने भयो भनेदेखि चाहिँ त्यो कुरा मैले अगाडि पनि भनेको छु, सेना सक्रिय हुनुपर्ने हुन्छ। सेना सक्रिय भएर अब सेनालाई यो पार्टीहरूले अब शासन गर्न सकेनन्, पार्टीहरूको बिचमा मेल भएन, पार्टीहरू इमान्दार भएनन्, पार्टीहरूले चाहिँ भ्रष्टाचार को आहलमा मुलुकलाई डुबाए। त्यसो भएको हुनाले यी पार्टीभन्दा राजै ठिक छ भन्ने भयो भनेदेखि राजा आउनु पनि सक्छ र राजा ल्याउनका निमित्त चाहिँ चालिने कदम जस्तो मान्छु म दुर्गा प्रसाईको चाहिँ।
मुठभेडको अवस्था पनि हुनसक्छ।
अब हेरौँ होइन, अब उनले जे भनिराखेको छन् उनको मैले सुने, उनको वक्तव्य पनि सुने। अब उनले के भनेका छन्, नेताहरूलाई मारवाडीहरूलाई देश निकाला गर्ने भनेका छन्। अब त्यो जातीयतासँग साम्प्रदायिकताको चाहिँ गन्ध आउने गरिकन बोल्ने कुराले पनि राम्रो गर्दैन होइन। 200 वर्ष अगाडि 300 वर्ष अगाडि आएर यहाँ मारवाडीहरूले व्यापार गरेका छन्, बिजनेस गरेका छन्, उद्योग चलाएका छन्, मारवाडीहरूलाई निकाल्ने
राजाले ल्याएका हुन् फेरि मारवाडीलाई पनि
होइन राजाले लिएर आएका हुन्। त्यसो भएको हुनाले कुनै एउटा जाति विशेषलाई लक्षित गरेर त्यसलाई निकाल्छु भनेर भन्नु, कुनै पार्टी विशेषलाई, कुनै नेतालाई कारवाही गर्छु, त्यसलाई लगेर चाहिँ झुन्ड्याइदिन्छु होइन, त्यसलाई चाहिँ मैले टुँडिखेलमा, त्यो कुरा कुनै राजनीतिक कुरा होइन। त्यसले चाहिँ के गर्छ भने वातावरण बिगार्छ होइन, र चाहिँ नि मान्छेलाई उत्तेजनामा ल्याउँछ।
अतिवाद।
उत्तेजनामा ल्याउने भनेको विध्वंसतर्फ जाने हो। म त्यति सकारात्मक मान्दिनँ त्यो कुरालाई।
अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
मेरो त एउटै भनाइ के छ भने राजनीतिक स्थिरताको निमित्त अहिले सरकार गठन भएको छ, यो संविधान अहिले संविधान कायम भएको भनिएको छ, त्यो संविधान चाहिँ नि उल्लङ्घन भइ नै सक्यो। सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भएको दिनै यो संविधान चाहिँ नि असफल भइसक्यो। संविधान त संविधान अन्तर्गतका कैयौँ कानुनहरू बन्न नसकेको कारणले अगाडि नै संविधान कन्स्टिट्युसनल फेलियरनेसको कुरा आएको थियो। अब अहिले चाहिँ नि नयाँ सरकार, निर्वाचित सरकार, बहुमतको सरकार अपदस्थ भएर तपाईँको चाहिँ नि संविधानभन्दा बाहिरबाट सरकार बन्छ भने यो संविधान रह्यो त? संविधान त रहेन। तर संविधान नरहे पनि त्यो संविधानको मूल आत्मा जुन हो नि, धारा 274 अन्तर्गत यो चाहिँ संशोधन हुन नसक्ने, संविधानले संशोधन गर्न नसक्ने होइन, राष्ट्रियताको कुरा होला, भौगोलिक अखण्डताको कुरा होला होइन, अनि चाहिँ नि तपाईँको जनतामा निहित सार्वभौम सत्ताको कुरा होला, यो कुरालाई चाहिँ नि सबैले मानेका हुनाले संविधान मरे पनि बाँचे पनि यो विषय चाहिँ कायमै छ। यसलाई मानेर बाँकी अरू कुराहरू सुधार गर्न, संशोधन गर्न, संविधानका अरू विकृत व्यवस्थाहरूलाई चाहिँ खारेज गर्नका निमित्त एउटा अन्तरिम संविधानको जस्तो ढाँचाको छोटो एउटा चाहिँ नि यसलाई गाइड गर्ने, अहिलेको यो अन्तरिम सरकारलाई चाहिँ नि गाइड गर्ने खालको चाहिँ एउटा डकुमेन्ट तयार गरेर अनि राजनीतिक स्थिरताको निमित्त निर्वाचनमा जाने र निर्वाचन गर्नुभन्दा अगाडि कमिटी पावरफुल, निष्पक्ष, स्वतन्त्र कमिटी गठन गरेर यो विभिन्न अपराधमा संलग्न भएका व्यक्तिलाई कारवाही गर्ने, यो कुराहरू भएर राजनीतिक स्थिरता कायम भयो भने देशमा सुशासन अब प्रारम्भ भएछ भनेर आम मान्छेले अनुभूत गर्न सक्छन्। मेरो त त्योभन्दा भिन्न के कामना छ र? म त जनताको इच्छा पुरा होस्, सुशासन कायम होस्, भ्रष्टाचारमुक्त समाजको निर्माणको निमित्त तपाईँ हामी सबै लागौँ भन्ने नै मेरो कामना छ।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार बाबु।